युट्युब खबरलाई चाहिँ हजुरहरूले सब्सक्राइब अनि लाइक गर्नु नभुल्नुहोला र छेउको घन्टीलाई पनि क्लिक गरिदिनु।
भेट भएको हाम्रो चिनजान गर्दै, भेट भएको हाम्रो चिनजान गर्दै, कठेबरी लाई लाई चिनजान गर्दै जाउँ, कठेबरी लाई लाई चिनजान गर्दै जाउँ।
धन्यवाद। मिजिरा सम्बाहाम्फेले अत्यन्तै मिठो गीत सुनाइसक्नु भएको छ दर्शकहरूलाई। विशेष गरी हाम्रो पदम सरलाई फेरि पनि मैले
हुन्छ,
पदम सरतिर लागेँ है। अहिले मिजिरा बहिनीले जुन गाइसक्नु भएको छ होइन, अब स्वर दिइसक्नु भएको छ, तपाईँले अहिले केही दिनपछि यो गीत त म रिलिज गर्दैछु भन्नुभयो होइन,
हजुर, रिलिज गर्दैछु। दर्शकमा, श्रोतामा, देश विदेशमा रहनुहुने तमाम आदरणीय श्रोताहरूमा चाहिँ यो गीतलाई छिटै म पस्काउँदैछु, ल्याउँदैछु, बजारमा ल्याउँदैछु।
छिट्टै ल्याउनु हुने बजारमा। गाउँको परिवेश जस्तै मिना हाम्रो मिजिरा बहिनीले भनिसक्नुभयो होइन, गाउँको परिवेश लोक भाका चाहिँ मेरो पहिलोचोटि भन्नुभएको छ होइन। यहाँले त अब त्यही गाउँको परिवेश नै लेख्नुहुन्छ सधैँ पनि, हामीले चैते महिना सुनिसकेका छौँ होइन।
हजुर
आज दर्शकबिनलाई म फेरि पनि जानकारी गर्न चाहन्छु, चैतेको महिना गीत हाम्रो राजु आङदेनले दिनुभएको छ स्वर होइन,
हजुर हजुर, राजु आङदेनले अनि स्पेसल लयमा चाहिँ उमा चामलिङ राई पनि हुनुहुन्छ।
उमा चामलिङ राईले सङ्गीत दिनुभएको छ होइन।
हजुर
अत्यन्तै मिठो गीत गाउँको परिवेशमा छ होइन। त्यसै गरी अहिले पछिल्लो चरणमा तपाईँले यो अहिले जुन बहिनीले जुन कठेबरी ल्याइलाई मैले थोरै केही शब्द हेर्दाखेरि अत्यन्तै मिठो छ होइन, अत्यन्तै राम्रो छ गाउँको परिवेश र ऐतिहासिकलाई पनि त्यहाँनिर केही कोट गर्नुभएको छ होइन।
हजुर हजुर हजुर।
भनेपछि तपाईँले लेखन क्षेत्रमा अहिलेसम्म गाउँको परिवेशलाई नै विशेष गरी प्राथमिकता दिनुभएको जस्तो लाग्छ, तपाईँले कस्तो यो विषयमा थोरै केही जानकारी दिनुहोस्।
समग्रमा अहिलेसम्म मैले जति पनि मेरो गीत थुप्रै नै लिम्बू भाषाका, नेपाली भाषाका थुप्रै नै लेखेको छु र रेकर्डिङ पनि भइसकेको छ, श्रोताहरू माझ पनि आइसकेको छ।
हजुर हजुर हजुर
अब यहाँहरू सबैलाई थाहा भएकै कुरो हो।
हजुर। पदम दुःखी सरलाई नचिन्ने कमी मात्रै होला सर।
हजुर, परिचित नै छु भन्नुपर्छ।
हजुर हजुर
अनि यसको अलावा अहिलेसम्म मैले गाउँघर, आफ्नो रीतिरिवाज, त्यहाँ भएका चाहिँ लोपोन्मुख भन्नुपर्छ होइन, लोप हुन लागेका केही हाम्रा संस्कार संस्कृति, कला संस्कृतिहरूलाई नै अलिकति उजागर गर्ने, बाहिर ल्याउने, जोगाउने हैसियतले चाहिँ म एकदमै अगाडि बढिराखेको छु अहिलेसम्म चाहिँ।
हजुर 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 हजुर
अब यो चैतको महिना पनि यो सुरुमा मैले चाहिँ त्यो भन्नै पर्दाखेरि म घाँस काट्न गएको थिएँ।
हजुर
घाँस काट्न जाँदाखेरि अब चैतकै महिना अब घाँस अब कसरी हरियो परियो भए पो भेट्ने हो होइन, त्यहाँबाट मलाई एकदमै उराठ लाग्यो।
हजुर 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 हजुर
अब त्यो वनपाखामा उराठ लागेपछि मेरो मनभित्र उराठ लागेका कुरा मैले भावनामा व्यक्त गर्न थालेँ। तीबाट नै मेरो लेखन गीत लेखन शैलीहरू पनि त्यहीँबाटै स्टार्टिङ हुन थाल्यो। र यो अहिले
भनिन्छ नि शब्दकारहरूको प्राथमिकता अलिकति बहकिने अनि अलिकति त्यो ठाउँकोलाई देखेपछि त्यसलाई परिकल्पना गर्ने भन्ने हुन्छ नि।
हजुर हजुर कल्पनामा डुब्न थालेँ।
हजुर हजुर
अनि त्यसपछि गर्दै जाने, लेख्दै जाने क्रममा चाहिँ अहिले यो अहिलेको यो जुन गीत ल्याउन रिलिज गर्न खोजिरहेको छु, यो गीत रेकर्डिङ भएको छ हाम्रो मिजिरा नानी। अनि त्यसपछि हाम्रो टङ्क सरले एकदमै ठुलो परिश्रम गरिराख्नु भएको छ यो गीतले चाहिँ।
हजुर।
यो गीतप्रति चाहिँ एकदमै
विशेष धन्यवाद शङ्कर सरलाई।
विशेष गरेर उहाँले चाहिँ विशेष धन्यवादको पात्र हुनुहुन्छ। उहाँले चाहिँ के गरेर हुन्छ जे होस् राम्रै तरिकाले चाहिँ उहाँले चाहिँ मसाज गरिराख्नु भएको छ, गीतलाई सुमसुमै राख्नु भएको छ, मसला धेरै दिनुभएको छ होइन।
हजुर हजुर मसला धेरै दिनुभएको छ।
अनि त्यसपछि अब यो गीत चाहिँ अहिले गएर यो परिवेश सुहाउँदो, समय सुहाउँदो, जस्तै अहिलेका नयाँ पिँढी र पुराना पिँढी, पुराना पिँढीलाई पनि अलिकति पुरानो टङलाई पनि अलिकति समेटिएको आधा आधा, अनि यो नयाँ पिँढीलाई पनि अलिकति समेट्न खोजिएको, जस्तै लोकपप जस्तै पनि झनै झनै सुनिन्छ।
हजुर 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 हजुर
अनि त्यो मात्रै नभएर यो माया कति किसिमका हुन्छन् त, मायाहरू मान्छेहरू धेरै कुरा गर्छन्, माया कुन चाहिँ ठुलो हो, कस्तो माया लाउने होइन।
हजुर हजुर हजुर
अब माया चाहिँ खालि अब मायाकै मात्रै कुरा छ, माया त माया हुन्छ अब होइन, श्रीमान श्रीमती, प्रेमी प्रेमी प्रेमिका, इधर उधर सबैमा अब होइन, सबैजनासँग माया हुन्छ, तर माया चाहिँ कति किसिमका हुन्छ त भनेर चाहिँ यो मायालाई वर्णन गर्न खोजिएको छ हाम्रो संस्कारमा।
हजुर मायाले हजुर हजुर
हाम्रो अम्बिका सम्बाहाम्फे
हजुर।
जीले चाहिँ एउटा चार माया पालामा जुन के अरे उहाँले वर्णन गर्नुभएको छ माया यति किसिमका हुन्छन् भनेर भन्दा त्यो मलाई एकदमै घटमा गयो।
भनेपछि यसलाई मायाको बढी मात्रा व्याख्या गरेछ।
बढी मात्रामा यहाँनिर चाहिँ अब फुलमाया, जिउमाया।
हजुर
फुलमाया भनेको त अब एकदमै बजार हाटमा यसो झलक्कै भेट हुँदाखेरि फुलमाया तपाईँसँग अब मलाई मन पर्यो, तपाईँले मलाई मन पराउनु भयो, तर मनमा नै राख्नु, त्यत्तिकै त्यो एउटा बजार हाटमा भेट भयो, सकियो त्यो।
हजुर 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 फुलमाया। हजुर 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 हजुर
अब जिउमाया भनेको चाहिँ तपाईँ र म चाहिँ भनौँ अब कुनै एउटा इच्छा आएको व्यक्तिसँग त्यसको चाहिँ अब नाता सम्बन्ध सधैँभरिलाई नै रहनुपर्ने अवस्था हुन्छ, रहनुपर्ने भयो।
हजुर हजुर
अनि त्यहाँबाट बोलमाया हो, अर्को बोलमाया आयो, फुलमाया, जिउमाया, बोलमाया होइन।
बोल हजुर हजुर
अनि अर्को दिलमाया, दिलमाया पनि हुन्छ। अब तपाईँ कसैले प्रेम गर्नुहुन्छ, मन पराउनुहुन्छ, तर उसलाई व्यक्त गर्न सक्नुहुन्न।
हजुर हजुर
म तपाईँलाई मन पराउँछु भन्न उसलाई म मन पराउँछु भन्न सक्नुहुन्न, त्यो तपाईँको एउटा दिलको माया भयो, तपाईँ फेरि मन पराउनुहुन्छ होइन। अनि अब बोल माया चाहिँ भनेपछि कुनै दिन हामी यसरी फेरि भेटौँ है, मन परापर हो, माया प्रेम छँदैछ, उत्तिकै सबैमा माया प्रेम छ, तर यहाँनिर फेरि यसरी नै भेटौँ है भनेपछि त्यो एउटा बोलमाया हो।
बोलमाया।
यी नै कुराहरूलाई समेटेर यो गीत चार मायालाई चाहिँ समेटेर यो गीत तयार पारिएको हो।
चार मायालाई त समेटेर चाहिँ ल आज दर्शकवृन्द, चार मायालाई समेटेर चार मायाको व्याख्या सबै गर्नुभएको छ हाम्रो पदम दुःखी सम्बाहाम्फेजीले। भनेपछि पक्कै पनि यो गीतले सबैको माया र जित्न सक्नेछ र यसमा उहाँलाई हामी विशेष धन्यवाद पनि दिन चाहन्छौँ होइन।
मन जित्न सक्नेछ भन्ने म पनि आशामा छु। यहाँलाई पनि धन्यवाद।
र विशेष त्यसमा अझै धेरै राम्रो माया पाउने हाम्रो मिजिरा सम्बाहाम्फे साथमा हुनुहुन्छ। पक्कै पनि धेरै माया पाउने चाहिँ उहाँ हुन्छ, किनभने उमेरको हिसाबले पनि अब उहाँ होइन धेरै माया चाहिँ उहाँलाई नै पाउनुहुन्छ यसको है भन्न चाहन्छु। र त्यसै गरी हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आदरणीय दर्शकवृन्दहरू, देश विदेशमा रहनुभएका दर्शकहरूलाई हामी मायाका व्याख्याहरू धेरै पदम सरले भनिसक्नु भएको छ। यहाँले गीत आइसकेपछि पक्कै पनि हाम्रो दुःखी पदम सम्बाहाम्फेको शब्द र स्वरमा हाम्रो रहेको हाम्रो मिजिरा नानीलाई पनि अत्यन्तै माया पाउनुहुनेछ भन्ने लाग्छ। र हामी कार्यक्रमको अन्त्यमा आइरहँदाखेरि तपाईँलाई कल्चर पनि गाउनु भएको छ भन्नुभएको छ होइन, गीत भन्नुभएको छ।
हजुर
तपाईँलाई केही आउँछ, एक लाइन आउँछ भने हाम्रो दर्शकलाई तपाईँले थोरै कल्चर गीतलाई चाहिँ राखिदिनुहोस् न।
हुन्छ। मेरो चाहिँ दोस्रो गीत हो यो, आफ्नो कल्चरको गीत चाहिँ गाउने अवसर पाएको छु, जुनमा शब्द रहेको छ सङ्ग शेर्माज्यूको र सङ्गीत रहेको छ लेखनाथ चेम्जोङज्यूको र दुईट सङ छ, भोइस जेन्ट्स भोकलमा चाहिँ ऐन्द्र थेगिमले दिनुभएको छ र लेडिजमा चाहिँ मैले दिएको छु। एक लाइन सुनाउन चाहन्छु। याङ थाक सिपेगे याङ थागे तारे तुखे हातक तुङ लवारो याङ सामेनिते हिमधाङाइते सिङ सिङ घेने वाए ओ। अनि नेपाली गीत चाहिँ जुन रेकर्डिङ गर्ने अवसर चाहिँ यही दमकमै टङ्क दाईकै एरेन्जमा रहेको र आदरणीय दाई हुनुहुन्छ, मलाई चाहिँ माया गरेर दिनुभएको छ, उहाँलाई म सम्झिन चाहन्छु।
ए यहीँ रहनु भएको छ, उहाँको पनि राखिदिनु पऱ्यो, अलिक थोरै दर्शकलाई राखिदिनु पऱ्यो।
उहाँ चाहिँ कोरियामा हाल अहिले चाहिँ कार्यरत हुनुहुन्छ।
हजुर, उहाँकै डेलिगेटमा चाहिँ राखिदिनुहोस् न।
उहाँ चाहिँ हजुर, उहाँको नाम त्यो जुन गीत नेपाली गीत गाएको छु त्यो चाहिँ उहाँकै शब्द सङ्गीत हो। उहाँलाई चाहिँ यतैदेखि पनि मैले सम्झिरहेको छु। उहाँको नाम रहेको छ श्याम सुन्दर लाउती।
हजुर
उहाँलाई चाहिँ धेरै धेरै फर्स्ट गीत दिनुभएको छ, उहाँले सम्झेर है, धेरै धेरै सम्झिन चाहन्छु आज पनि है।
हजुर,
त्यो गीतलाई पनि थोरै गाएर सुनाउँछु।
उहाँको डेलिगेटमा राखिदिनुहोस् न सर।
हजुर। नसम्झाऊ बितेका ती पलहरू, नसम्झाऊ बितेका ती पलहरू, म म भुल्न चाहन्छु, नकोट्याउ मुटुको घाउहरू, म मलम भर्दैछु, म मलम भर्दैछु। धन्यवाद।
धन्यवाद। कार्यक्रमको हामी अन्त्यमा आइसकेका थियौँ। हाम्रो मिजिरा बहिनीले राखिसक्नु भएको छ। हामी फेरि पनि आउने बाचा गर्दै केही कार्यक्रम अन्त्यमा हामी दर्शकहरूलाई केही थोरै केही राख्दैन। हामी कार्यक्रम अन्त्यमा आइसकेका छौँ। दर्शकहरूलाई केही सन्देश नै राख्दिनँ।
दर्शक तथा श्रोताहरूलाई म चाहिँ के भन्न चाहन्छु भने इलाम युट्युब च्यानललाई सर्च गरेर
र फेमस लाइफ
पनि सर्च गरेर हेरिदिनु होला। यो हाम्रो नयाँ कोसेली पस्कँदैछौँ, आउँदैछ, चाँडै आउँदैछ। अब केही समय 10-15 दिन पनि नभनौँ, केही समय 2-4 दिनभित्रै आउँदैछ। श्रोताहरूलाई म यही सन्देश दिन चाहन्छु।
हाम्रो मिजिरा बहिनीले केही दर्शकहरूलाई के कार्यक्रम अन्त्यमा आइसकेका छौँ, के भन्न छ भने राखिदिनुहोस् न।
जति पनि यो फेमस अनलाइन टिभी र इलाम युट्युब च्यानललाई हेरिरहने सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ यो च्यानललाई चाहिँ लाइक अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र यो मेरो तेस्रो गीतलाई पनि धेरै माया गरिदिनुहुन्छ होला भन्ने चाहिँ सबैमा आशा लिएकी छु। यति नै भन्न चाहन्छु।
कार्यक्रमको हामी अन्त्यमा आइसक्यौँ। फेरि पनि आउने बाचा गर्दै सम्पूर्ण देश विदेशमा जति पनि हाम्रो कार्यक्रम हेर्नुहुने दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। फेरि हामी आउने बाचा गर्दै म कार्यक्रम सञ्चालक मोहन लिम्बू बिदा लिन चाहन्छु। हस्त नमस्कार।
इलाम युट्युब खबर। अब तपाईँको गाउँघरमा छाइसकेको छ इलाम युट्युब खबर। हेर्नु नभुल्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला।